अनि दशैं त आयो भन्छन्, म पनि बजार जानु पर्यो। अब यो 43 सालको लुगाले त नजान्ला हो। आज हाकुचालाई भनेर बजार गएर चाहिँ नि नयाँ नयाँ कपडा ल्याएर लगाउनु पर्यो म पनि। हाकुचा, ए हाकुचा, कहाँ गएछु यो? ए हाकुचा, घरमै त होला नि, आउँदैन त्यहाँ।
का यो भातमारा खत्तम जुलका होइन ए, किन भुकेको त त्यो टोलै ठर्किने गरी भनेको। यसले त भुक्दैन क्यारे, यसले भुक्ने हो क्यारे फेरि।
कहाँ म कहाँ यो झुसे बुढो।
हैत्तेरिका नरिसान के तँसँग एउटै सल्लाह छ।
छ भातमारा के सल्लाह हो, छिटो भन् त्यहाँ सल्लाह गर्न आएको भन्छ।
दशैं आयो भन्छन्, केही त किनेर लगाउन हामी पनि। तेरो टुपी पनि पग्लेर निधारमै टाँसिसक्यो, कहिले ऐना हेर्छस् कि नै? हेर यसको बिजोग, चारौँ बसन्त पार भइसक्यो, उही कपडामा देख्छु।
भातमारा आफू चाहिँ कति न राम्रो जस्तो कपडा हेर न, कपडा 43 सालमा किनेको कपडा लाएर ठुटुनो हेर न, त्यो ठुटुनो ऐना हेर्ने कुरा गर्छ। आफ्नो अनुहार ऐनामा हेर्नु छैन, ठुटुनो हेर्दै लुटे कुकुर जस्तो छ, ठ्याक्कै यसकै मिट जस्तो। पनि के भन्नु, मेरै यही बरु ह्यान्डसम छ त भन्दा त भातमारालाई। यसो गरौँ न त, त्यो तल गाउँमा गएर त्यो बैरागीलाई है, अनि त्यो के अरे जबरेलाई भनेर सबै गाउँलेसँग पनि यसो पैसा उठाएर खसी पनि लिन जाऊँ न त। जाने भए जाऊँ,
जाम न त जाम, तल्लो गाउँबाट चाहिने एउटा खसी लिएर पैसा पहिले उठाउँ फेरि हो।
जाऊँ, उठाउनु परिहाल्यो नि त्यो त।
पहिला पैसा उठाउँ, खसी लिएर आएर।
ल जाऊँ न, चप्पल यहाँ अम्फरा पो परेछ, चप्पल कहाँ हो फेरि हो। ल जाऊँ।
यसपालि के गर्ने होला? खसी त काट्नै पर्छ, पाहुनाहरू आउँछन्, झोलपानी त खुवाउनै पर्यो, बुढा पनि सहरतिरै छन्, के गर्ने होला?
ए बैरागी दाजु बाहिरै,
ठक्कै यो स्याल पो रहेछ।
म त झन्डै लड्या। दाजु गुड मर्निङ। बुझ्नु भएन कि के हो? नमस्कार दाजु।
भो धेरै चिल्लो नबस, के भन्न आइस भन्।
दाजु दशैं आइसक्यो नि।
कहाँ आयो?
दशैं के दाजु? दशैं
त्यही त कहाँ आयो?
दशैं 19 गते दाजु।
मैले के गर्नु त दसैँ?
अब मासु त के भन्नु तपाईँले, यसो खसी ससीको व्यवस्था हुन्छ कि भन्नु दाजु?
किन
अब दशैं आएपछि मासु खानु परेन?
काट्छु, खसी काट्छु नि, पाहुनाहरू आउँछ, खुवाउनु परेन?
पर्यो। हजुर दाजु, अब दशैंको लागि हजुरसँग यतै मिसिउँ भन्ने मेरो चाहना।
तँलाई के मिसाउने, कराउँदै कराउँछस्, बरु खसी नै ठिक छ।
होइन दाजु, कहाँ मलाई मिसाउने कुरा गरेर, म त हजुरसँग साझेदारी बनाउँ भनेर क्या।
तैँले भन्नु खोजेको के?
होइन दाजु, यो दशैंलाई मासुको कुरा गर्दैछु म।
मैले के गर्नु पर्यो त?
थोरै यसो कसरी हुन्छ यसो मासुको लागि हो दाजु।
दिनु पर्यो?
पर्यो।
देउला नि त। आन्द्राभित्र गएर छाला बाहिरको सबै तँलाई नै भयो।
दाजु जो गर्नुभयो
के जो गर्छ नि, मैले साँच्चै भनिरहेको छु।
त्यो चाहिँ म खान्छु त नि।
अनि तैँले मारेपछि कसले खान्छ त?
कुकुरलाई दिउँला नि हो। साँच्ची दाजु खाना खानु भयो हो?
कति बास्न सकेको यो साल बिहान बिहानै आएर मान्छे गिदी घोचिराख्छ घोचिराख्छ।
होइन, सराप्नु हो क्या दाजु? तर हेर्नुहोस् दाजु, यसपालिको दशैँमा त मासु यति मजा।
तेरा बाउलाई
यसलाई आज खसी भुत्या भनेको आज यसलाई म भुत्याइन्छ।
तेरा बाउको खसी।
120 स्पिडमा छु त, केले हल्दायो? बयसी त म स्पिडै छु त।
83 यहाँ मैले अड्काएको, मैले 84 चाहिँ किन यसरी बेपत्ताले कुदेको नि फेरि त्यहाँ भातमारा।
ए है तेरिका, म बुढोलाई लडाउँदै म्याराथन नै दौडिन थाल्यो क्या हो?
म दौडेको होइन, यो दौडेको यो। यसले मलाई दसैँमा खसी बनाएर काट्छु भन्यो, त्यही भएर म दौडेको। समा आएको छ त्यहाँ, नछोडै नछोड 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 समा।
ल किन समाउने, कहाँ भाग्न लागेको भने
नगर्ने कुरो के हो?
लुक्न पर्दैन के साथी दुश्मन।
तँ त दुश्मनको साथी
ल यहाँ कुरा मिलाउनु पर्छ।
तेरिका,
बेला समाउनु भने खसी बाजे होइन, तँ भातमाराले चाहिँ के उपद्रो गरेर फेरि भागिस् भनेको?
मार्छ कि? उपद्रव होइन, उपद्रव होइन। म चाहिँ खसी बाजे सुन्नुहोस् है, त पनि सुन।
ल
म बैरागीकोमा मासु ल्याउन गएको दसैँको लागि, ल्याउन मासु ल्याउन।
मासु ल्याउन ल
तर उसले के भन्यो थाहा छ?
भने भए पो थाहा पाउनु।
आन्द्राभित्रको छाला बाहिरको दिन्छु एकदम होच्या।
के हँसायो भनेको?
ठिक छ। खसी बाजे हाँसिदिएर मेरो आफ्नै इज्जत छ, अलिक होच्याएर बोल्न त पाइएन।
पाइएन पाइएन।
जो चोर उसैको ठुलो स्वर।
अनि त्यसपछि मैले होइन, मैले खसी काट्न मिल्दैन भने तँलाई भूत ल्याउँछु भनेर म टाप भागेको।
अनि त्यसरी भन्ने हो त अनि हेपेर अर्कालाई भातमारा धेरै धनी भयो भनेर तँ पनि हेरे फुर्ती नला फेरि यसको नि पालो आउला फेरि भनिदिया छ त्यहाँ। मैले
तेरिका चुप,
का भातमाराले मुटु नै बट्याक बट्याक बनायो भनेको।
यहाँ बस
बसौँ बसौँ।
बस।
ए खसी बुढा, किन यहाँ बस्छ भनेको नि?
है तेरिका, खालि लडेर हुन्छ त? हाकुचो र म चाहिँ किनमेल गर्न जान लागेको बजार, त्यही भएर तल्लो गाउँबाट एउटा चाहिँ नि घोरले खसी ल्याउनु पर्छ हामी, होइन?
अनि
लडेर नहोइन, बरु पैसो चाहिँ देऊ।
मलाई त यहाँ बस्नै मन छैन, यो मासुको कुरा गर्ने हुन्छ मसँग।
तेरिका,
फेरि चलेर ल्याउँछ। त्यसै नझम्टिन भनेको स्यालले झम्ट्या जस्तो, ए बाघले झम्ट्या जस्तो। तँ पनि जहाँ पनि उपद्रो गर्दै हिँड्छौ अनि भाग्नु परेन। तिमीलाई पहिला कुरो सुन न,
मासु खाने कि नखाने दसैँमा? खाने कि नखाने?
भन।
खाने त्यही मासुकै लागि त झगडा भयो अघि।
खाने भए पैसा दिने।
हो त्यसो भएदेखि खसी बाजेर म उहाँ किनमेल गर्न जान लाग्यो बजारसम्म, ए सहरसम्म।
तल्लो गाउँबाट खसी
अब तँ पनि अब मासु चाहिने, हेर बैरागी तँलाई पनि मासु चाहिने। अब यदि खसी नै किनेर ल्याउने हो भने तिमीहरू पनि पैसा हाल, हामी जान लाग्यो बजार। के छ अनि
हुन्छ हाल्छु। यस्तो कुरो गरेको भए त यो अघि त्यो फाइदै पर्दैन थियो।
अब नगर न बैरागी, के छ विचार?
के लाटाले पापा हेरे जस्तो हेरे बैरागी, मासु खान्छ कि नि मासु?
खाने नि के गर्नु पर्यो त मैले? मिल्ने भए मिलौँ, मिलेर खानेमा खाउँ, तर एउटा खसी काटेर खानु नसक्ने हैसियत चाहिँ छैन है मेरो।
के गर, जो चाहिँ चोर उसैको ठुलो चोर।
कति हाँस्ने भनेको अचम्म लाग्छ भनेको है जबरे।
अघि नै खसी बाजेर हाकुचोमा गए त तँसँग लफडै हुन्थेन नि मेरो।
अनि
बैरागीको नाम हेर नाम, बैरागी ढे छ कि।
कुट्दैन भनेको नडर न भनेको।
साँच्ची खसीको मासुलाई कति पर्ला? 200-300, 100-200। म त फेरि दिलदार मान्छे।
200-300 दिलदार, 200-300 दिने रे दिलदार। त्यो 200-300 त अहिले त त्यो साग एक मुठा पनि आउँदैन भनेको। धनियाँ त 1000 रुपियाँ किलो रे, त्यस्तो छ अहिले त। यसले कुरा गरेर सुन्न नि बजिया, अलिक दिमाग लगायो के दिमाग। ल बैरागी पैसा निकाल है, हामी जान्छु। ल
कति दिनु पर्यो पैसा चाहिँ मैले?
कति चाहिँ खान्छस् ल भन् त?
अब सबैले बाँडेर खाउँ न, कति हुन्छ, कति पर्छ त्यति दिन्छु नि।
भनेपछि
के पैसा कम छ र यार?
हिसाब सुन्नु है, हिसाब सुन जबरे, हिसाब सुन।
सुन जब्बरे, मासु खाने भएदेखि चाहिँ नि तैँले 2000 दे र यसले चाहिँ नि 2500 दे, जिमाल बाबुको छोरो नि त।
सुन कुरा बुझिस् नि जबरे, यहाँ सुन।
बुझिस्?
का यो बेहोस भइसकेको छ भने यसले त हिसाबको कुरा गरे कि पहिल्यै पिसाब आउँछ भनेको, कस्तो अचम्म लागेर आउँछ भनेको।
गयो क्या?
उठ
अझै घिरुला जत्रो नाक पारिन्छ।
जबरे, पैसा लिएन भनेको हो, बजार जान हतार भइसक्यो। यो दे
2000 मात्रै छ के अरे,
2000,
सुन्न कम त हो नि यसमा।
10 रुपियाँलाई पनि 1000 देख्छ।
अब
साग खानी गर क्या, मासुपट्टि नटाक।
दुईवटा सुन्न थपे त 1000 पुग्यो त।
2000 पैसा दिनु सक्दैन, घिरौँला जत्रो नाक पारिन्छ, अझै मसँग लडिन्छ।
कम सोचे हो,
छ जब्बरे हो जब्बरे, लिएन के गनिरह अब खुरुक्क।
ए तैँले पनि निकाल त मासु खाने भए,
10 रुपियाँ पनि राख्यो।
निकाल निकाल।
ल 2500 दिएको छु, 2500 छ,
मभन्दा कम रहेछ। म त ठुल्ठुलो कुरा गर्छ।
कति हो यो?
2500
2500, मैले त यहाँ 1500 देखिरहेको छु, 2500 हुन्छ।
2500 हो।
यो बैरागी पनि त्यस्तै, यो पनि त्यस्तै, त्यही भएर जुडिरहँदो रहेछ, झगडा मात्रै गर्छौँ।
2500।
दुई दिएकै छु त।
अहिले
के कमजोर खानेको यो गोजीमा बोकिराखे मात्रै हो। अब घरमा आएपछि म दिउँला न कति चाहिन्छ।
ए 500 बाँकी।
ल म दिने भएँ। ल
ल ठिकै छ ठिकै छ। ल यो पनि राख खसीबाजी।
खसी चाहिँ ल्याऊ तिमीहरूले फेरि, गजबको खसी
ल गजबको खसी ल्याउने हो नि।
एउटा गजबको होइन मोटो ल्याइन्छ,
अँ
फेरि आफूलाई त मोटै खसी मनपर्छ।
खाम्ला नि। हो
त्यो त मलाई नै थाहा छ।
हेर्दा मोटे मोटे खसी खाने खालको छ।
ल खसी ल्याउन जाउँ, किनमेल गर्न जाउँ।
किन हाँस्ने?
बस है गाउँमा, हामी खसी लिएर आउँछौँ।
ल
ल म पनि गएँ।
ल
फेरि त्यहाँ राँगो जुडिया जस्तो गरेर नबस्ने, फेरि आफ्नो आफ्नो घर गए हुन्छ।
ल त के
जाऊ भएको 2000 पनि गयो।
यो के छ त खसी बाजी? अब
अब खसी त लाने त होला नि।
लाने
अब गाउँले सबैको पैसा उठाइरहेको छ, खसी ल्याउँछौँ मासु खुवाउँछौँ भनेर।
अनि त हो नि,
तर यही लानुपर्छ है, चोटिलो रहेछ है बच्चा।
पर्छ। हेर्दै राँगो जत्रो छ, लाने र भने।
यही लाने हो यही।
ए साउजी, यो खसीको कति पर्छ?
यसको 35।
तेरिका किन लडेको है त? 3500 भन्नुभएको, 3500।
ए 3500 पो हो।
मैले 3500 भने होइन, 35,000 भने हो त्यो खसीको।
अलिकति डिस्काउन्ट गरौँ, यसको सिङ पनि भाँचेको रहेछ।
सिङ खाने होइन त, खसी खाने हो।
मैले त हाल्यो नि बच्चा, फेरि के गरौँ त होला?
के गरौँ के गरौँ है, पछि आएर किनौँ न है साउजी, अहिले गाह्रो भयो अलि।
एउटै किन होला हो? ओहो नि, हाम्रो गाउँमा चाहिने काला न काला हप्सी हुन्छन्, कस्तो गोरी हो तिमी त, बोल्दैन नि त हो।
ए तेरी भातमारा, यो नक्कली हो क्या, सकली होइन?
नक्कली
अँ
हजुर के चाहियो होला भाइ?
हजुर पाइन्ट भयो।
ल लिनु त भाइ,
हेरौँ,
हेरौँ।
ए तेरिका मुसाले खाएकै दिनु भएको छ।
त्यही त भने त
अहिले चलेको यस्तै हो, नखाएको त तन्नाको सिलाउनु पर्छ बाजे।
टन्नाको हो, बाजेलाई टन्नाकै सिलाएर ठिक छ। यो कटु जस्तै खालको प्यान्ट भए हो नि, तर चल्छ होला मलाई, चल्दो रहेछ यति भएपछि। ल हुन्छ, यो दुइटा प्याक गरिदिनु न है। कति रुपियाँ पर्छ यसको?
यसको पर्छ 1500 जति।
1500 मात्रै। खसी के भयो खसी बाजेलाई? है तेरी
मलाई के भयो ए?
यिनी त लडिहाल्छन् भनेको फेरि गाह्रो छ। हुन्छ नि,
अहिले महँगी छ।
प्याक गरिदिनु। पैसा दियो नि है हामीले है।
भयो भयो भयो।
है। ल आउनु त त्यहाँ त आयो, आफ्नो खल्तीबाट चाहिँ गयो छैन,
भाइ तेरिका सबै गयो त यहाँ अब यही पनि हानिदिउँ न।
गयो।
ल हान्दियो हान्दियो
हान्दियो हान्दियो हान्दियो हान्दियो, खाइदियो
है तेरि
त्यो है 2 वर्षमा एक जोर बल्ल बल्ल कपडा किनेको नै
खाइदियो हान्दियो।
अब गाउँमा चाहिँ नि खसी ल्याउँछौँ भनेर आएको मार्दैनन्, यो हानेर पैसा उगारेर खसी किन्नु पऱ्यो नि त।
पर्यो।
ल हानिदिउँ ल।
ए हो है।
यो इट्टामा ल ल इट्टा चिउली पान सुरत पूजा ल पूजामा किन ल झन्डी फाल्यो
हो के हो मेरो भाइ, ल उठाइदियो भाइ। हो ल
ल झन्डी आयो भयो।
ए
अँ के भयो?
आज गाउँलेलाई चाहिँ छेरपट्टि लाग्ने रे खसी खुवाउनु पर्छ है।
अँ छेरपट्टि भनेर गनाउने नै गरिन्न भने भए हुन्थ्यो नि। भातमारा पहला भन्न सक्दैनौ।
अब खसी नै त्यस्तै छ त, जाउँ न पहिला।
त्यो त हो, खसी त त्यस्तै छ भनेको।
तेरिका आइज न।
आइरहेको छु त।
ए घर पनि आइपुग्छ, खसीलाई यसो राम्रोसँग बाँध्नु है त यता कतै। ल
हुन्छ, म बानिहाल्छु। ल यति भएपछि त्यो खसी पनि बानियो है। अब त्यो भातमारा बैरागीलाई र त्यो जबरेलाई भन्नु पऱ्यो, पानी टटाउने र त्यो खुकुरी उडाउने काम त तिनीहरूको नि हो नि। सबै काम हामीले मात्रै ठिक्क बनाएर त्यो खाने बेला मात्र के काम, फोन गर्नु पऱ्यो त्यसलाई।
धार पो कस्तो भयो कुनि, कडा लाग्न थाल्यो। हाकुचा पो रहेछ। हेलो,
हेलो, जबरे हो कि खप्परे हो? त्यहाँ त्यो पानी टटाउनलाई आइज है।
ल ल ल ल ल, खुकुरी पनि रेडी छ।
अँ बैरागीलाई पनि बोलाएर आइज नि फेरि, त्यहाँ भनिदिएछ फेरि भातमारा यसलाई के टाक्नु अगाडि छैन, छिटो आइज त्यहाँ।
ल म भने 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 बैरागीलाई लिएरै आउँछु म। अब यो मात्रै भयो त भएन, फेरि चाहियो रक्ती थाम्ने भाँडो, त्यो पनि ल्याउनु पर्यो नि। यति भयो त कसो नहोला त। आज त एकैचोटिको छिनाल्ने हो।
होइन, यो स्यालले मलाई अस्तिको रिस पोख्नुलाई खुकुरी लिएर आएको हो कि के हो?
ओए पक पक, किन भाग्यो किन?
किन के भयो? को भागो? घरमा मोबाइल छुटेर लिनु हिँडेको, तँसँग भाग्ने खालको देखिस्?
हाकुचा लिएर खसी बजेर खसी ल्याइसक्यो अरे।
जाऊ जाऊ, मासु खाने हो नि पहिले। ल बुढा त यहीँ रहेछ त। हाकुचा खोइ, खसी कहाँ छ त खोइ?
नि आइपुग्यौ तिमीहरू। हाकुचा चाहिँ खसी बाँध्न गएको छ र खसी छ उतै छ, बाँध्न गएको छ।
एकदम उध्याएरै ल्याएको छु मैले उताबाट।
त पानी त म यो उद्याउँछु।
होइन दाजु,
नि उद्याउनै पर्दैन नि, कमालो खसी छ कमालो।
कमालो छिन्छ त यसले।
ए मजाले छिन्छ।
ल दाजु त्यसो म एकछिन आउँछु।
पानी त पानी पानी त।
पानी
पानी तताउनु पर्दैन क्या, भुत्ला नै नभएको खसी हो।
के भन्छ बुढा, उतै फुल्काएर ल्याएको क्या?
जाम न जाम, त्यो त अहिले भइ नै हाल्छ नि, खसी उतै छ, जाम हाकुचा।
छिनाउनु चाहिँ मै।
यति भएपछि यसपालि चाहिँ दसैँ मजाले छर्लङ्ग काटेर सबैजना मजाले रमाइलो गरेर मनाउने हो। यसपालिको जस्तो रमाइलो कहिले हुँदैन। खसी चाहिँ माने मैले, ल एकदम भातमाराहरूलाई नि टन्न खुवाउने हो, आफू पनि खाने हो। ल तपाईँको दसैँ चाहिँ मान्नै पर्छ।
होइन कि दाजु?
यतै छ।
खसी र खसी चाहिँ मैस ल्याउँछ हो खसी भने।
खोइ तालमा छिरान
ल ल
खसी भने खसी खोइ त हौ।
खोइ खसी।
खसी आएको पैसामा त।
ए बाउलाई के आएको छ?
म बौलाएको होइन, यो खसी नै हो।
त्यही हो खसी।
अबदेखि है यसलाई चाहिँ खसी मानेर खाने गर्नुपर्छ के हो। नआत्तिन, पहिला कुरा बुझ क्या है।
भन्नु तपाईँलाई
हामीले यो खसी भनेर फर्सी लिएर आएको हो है। यसमा चाहिँ हामीहरू सबैलाई एकदम भलो हुने कुरा छ क्या। कुरा बुझ्न पहिला। त्यसै
के को भलो नि, त्यत्रो पैसा लगाएर एउटा फर्सी लिएर आएछ।
छ, तिमीहरूको पैसा यहाँ छ के?
पैसा पाउँ, पैसा पाउँ, पैसा पाउँ, पैसा पाउँ।
छ, पैसा छ। पहिला कुरा त सुन, भात मारा। तैँले तँलाई मार्दा दुख्छ कि दुख्दैन भन्दा? दुख्छ हो, दुख्छ है।
दुख्छ
अनि तैँले तँलाई मार्दा दुख्छ कि दुख्दैन?
साह्रै दुख्छ मलाई त।
दुख्छ। त्यो खसीलाई मार्दा चाहिँ दुख्दैन, त्यसलाई चाहिँ रमाइलो हुन्छ। उसलाई काटेर उसको मासु खाएर हामी रमाइलो गर्ने, बिचरा उसको दसैँमा चाहिँ बसै हुने, उसको चाहिँ मरण हुने, यो गलत कुरा हो के। त्यही भएर हामीले कसैलाई पनि मार्न हुन्न के।
हुन्न,
उसको पनि आत्मा, हाम्रो पनि आत्मा, उसको पनि रगत रातो, हाम्रो पनि रातो। त्यही भएर नकरा भने के लाटो।
पैसा त पाउँ न,
पैसाले नि, पैसा पैसा पैसा
पैसा, फेरि पैसा, पैसा भनिदेऊ त खसी पाटी
पैसा पैसा पाउँ,
है तेरिका गनाउँछ क्या?
पैसा
चाहियो।
पैसा।
है तेरिका दसैँको चाहिने पूर्जा खेलाउँदो रहेछ बजारमा।
के?
पूर्जामा गयो पैसो त दिम्ला नि।
चिठै परेछ क्या
त्यसो भए जग्गा त हामीलाई पनि चाहियो त। कति कति आना पूर्जा पर्यो?
ह्या तेरिका पूर्जा होइन के, बुर्जा, बुर्जा, पूर्जा होइन, बुर्जा, बुर्जा, बुर्जा
बुर्जा?
है तेरिका लङ्गुर पूर्जा क्या, लङ्गुर पूर्जा क्वाट क्वाटे।
ए त्यो घरला घरला ढाक।
ए
तिमीहरू जेसुकै खेल मतलब भएन, हामीलाई चाहिँ पैसा चाहियो
चाहियो। अब खसी नै किन खानु दसैँ पनि आइसकेको छ, नजिकै छ। अब खसी नै खाएर चित्त बुझाउँ नि त अहिले है।
हो। यो हो नि त कुरो। खसी काट्न हुन्न के, अर्काको आत्मा मार्न हुन्न है। त्यही भएर पैसा त दिने, हामी नदिने होइन, दिने है।
पैसा चाहिँ माया मारिँदैन,
भनेपछि शाकाहारी।
शाकाहारी भएपछि।
शाकाहारी, शुद्ध शाकाहारी। हामीले कसैको हत्या गर्नु हुँदैन। हामी पनि आफू पनि बाँचौँ, अरूलाई नि बचाउँ है।
बुढा हाङ नहानी सक्छ नि?
अब त पुरै मासु नखाने गाउँ नामै राखिदिने हो।
हो ल डन।
मासु नखाने ल है।